काभ्रेली। अर्को सानो बुनुले भन्नुहुन्छ होला गेस्टलाई welcome. हाम्रो ठिक छ। त्यो शाकाहारी राम्रो खानाहरू पनि बनाउनुहुन्छ नि अर्डरमा? ल ठिक छ। अब हामी धेरै मान्छे पठाउँछौँ यहाँ शाकाहारी खानाको लागि, ढुक्क हुनु होला।
शाकाहारी अभियानै छ।
बस।
शाकाहारी अभियान हामी चलाउँछौँ।
ल।
अन्तुको पोखरी पुग्नुभन्दा ठ्याक्क अलिकति अगाडि एक्सेल डेभलपमेन्ट ब्याङ्कको ठ्याक्क अपोजिट साइडमा अन्तु स्विट्स भन्ने एउटा शाकाहारी खाजा खाना घर रहेछ। कोही शाकाहारी चाहनुहुन्छ भने खाजा खानाको लागि यसमा एकदम स्वादिष्ट भोजन तथा नास्ता पाउने हामीले अनुभव गरेका छौँ। सबैजनाले त्यहाँ सम्पर्क गरेर जान सक्नुहुनेछ।
यो हो, यही हो। यो होटल, यो होटल यो के भन्छ चालु भएकै थिएन क्या, हामी चाहिँ यहाँ बस्नु भनेर गयौँ, भरे सुरु भएछ रहेछ। अनि
त्यतिखेर त्यो दसैँको अलि नजिक नजिक रहेछ कि तपाईँको के अरे त्यो रुम नपाएर नि बाहिरपट्टि केटाहरू यस्तो टेन्ट टाँगेर बसेका।
बेला हो। टेन्ट टाँगेर बसेका थिए मान्छे।
त्यस्तै बेला चाहिँ नि ठिक्क घाम देखिन्छ नि त।
तान्नु
त्यो दसैँ तिहार।
यो राम्रो छ।
अझ यो जङ्गल यो ट्याक्कै उयो गरेर यता जाने बाटो छ नि, बस्ने राम्रो छ।
पुरा स्विजरल्यान्डको भाइब्स आइरहेको त हौ। आमामा।
यहाँबाट हिँड्दै अगाडि।
यहाँबाट हिँड्दै।
यहीँबाट गयो।
यहाँ अगाडिसम्म चाहिँ बाइक साइक त्यो पार्किङ थियो त्यहाँदेखि त्यहाँ बाटो अन्त बाटो बनायो।
बाटो वहीँ पुग्छ अरे हौ, 9 बजेपछि त वहीँ गाडी लान दिन्छ भन्नु।
नभए पहिला त यहाँ पार्किङ अन्त उहीँ लाने।
यहाँबाट दिँदैन थियो पहिला चाहिँ।
यहाँबाट दिँदैन।
यहाँबाट।
के छ त, कस्तो भइरहेछ?
भिडियोहरू पनि राम्रो आउँछ बेला बेलामा।
भिडियो बनाउँदैछ त कान्छोले।
अलि हँसाउने कुरा चाहिँ।
ए उहाँ बनाउँदैछ।
कस्तो कडा देखिएको।
ओ धुपीको गीत छैन? धुपीको गीत छैन धुपीको?
साइडबाट हिँड्ने।
कति छ दिदी? आउँदैन त, गलिसक्यो। हाम्रो दिदी के हुन्छ त्यो कत्रो धुपी हो।
कतिजना हुनुहुन्छ फेरि?
ए त्यही त, भाउजूहरू आउनुहुन्छ कि हुन्न नि?
यो त म फोन गर्छु।
फोन गरेर भन्नु त्यो काटिरहेको छ नि।
उफ्लिनु न त।
50 रुपियाँ पर पर्सन लाग्दो रहेछ छिर्नको लागि।
सिजन हेरेर त्यो मौसम हेरेर हुन्छ यतिजना छिर्छ भनेर चाहिँ नि।
हजुर, जस्तै एभरेजमा चाहिँ राख्छ सर?
एभरेजमा त 500 जना जस्तो सालैभरिको एभरेजमा राखौँ न होइन, कोही दिन 2000 2500 पनि छिरेको हुन्छ होइन।
500 चाहिँ लगभग सधैँ हुन्छ। त्यही त। अहिले यो बिहे सिजनमा पनि मान्छे त सबैमा प्याकम प्याक छ, राम्रो छ क्या, धेरै
200-250 200-250 चाहिँ एभरेजमा राखौँ न।
धेरै राम्रो पनि भएछ। म 5-7 वर्ष अगाडि आएको थिएँ, अहिले धेरै राम्रो पनि भएछ।
अहिले के डेभलप भएको छ।
अझ तपाईँले ठिक ठिक्कको छेउमा अरे त।
खोइ दाजुहरू खोइ? दाजु अलिक नजिक, अलिक नजिक, अलिक नजिक। बिसाइसके हामी चाहिँ भन्दै आएको। सबै
के छ, कस्तो छ अनुभव हिँडाइको?
के भन्नु अहिले त सास फेर्न सकिँदैन मेरो।
दाजु भन्नु दाजुले केही।
All good, all good, all good.
यति हो निस्किने अहिले भनेको।
ठिक छ? थाक्यो अलिअलि?
छैन,
अनुभव कस्तो भइरहेको छ त?
भाउजूलाई उचालेर ल्याएँ, अलिकति थाके जस्तो भयो।
बोकेर
के अरे यहाँ टिकटमा पैसा दिएको थिएनस् नि?
छैन।
ए
म बोलेको मात्रै हाल्नु न भन्ने समात्यो नि डग्समा फेरि हामीले
आन्टी हट्नु न, अब हट्नु न।
लुज बस्नु न, ठाउँ छ त। तिमी यहाँ बस, अमिन यहाँ बस।
तल जाऊ न, अर्को देख्ने गरी हामी यताबाट भिडियो अफ गरेर
उहाँलाई डिस्टर्ब गर्नुहुन्न।
के बाबा जिन्दगी बाबा बोलेको मात्र कि भिडियोको लागि भन्दैन फेरि म। के भएर के खिच्नु अरे मैले?
सुरज दाइ त्यो पछाडि त्यहाँ जानुभयो अरे।
हेर्नु नि।
दाजु के भयो अरे घाँटी के भएर?
प्रकृतिको अनुपम then Nepal जस्तो देश अन्य देश बिरलै भेटिएला। 10-15 किलोमिटरको फरकमा तराईमा उफ उफ गर्मी हुँदा पहाड चढ्नको लागि 15 किलोमिटरको मात्र दूर पारी गरिसक्दा हामीहरू यस्तो आनन्दमय वातावरणमा हामी सजिलैसँग भेट्न पाइरहेका हुन्छौँ। अन्तुबाट फर्किने क्रममा अब हामीहरूलाई मध्य दिन पनि भइरहन गइरहेको छ। हामी शाकाहारी खाना खाजा कहाँ पाउँछ भनेर हामी खोजीमा लागिरहेका छौँ। त्यसै बिचमा इलाम जाने बाटोमा अलिकति फिक्कल चोकभन्दा थोरै अगाडि गएपछि शुद्ध शाकाहारी पसल रुबिसा शुद्ध शाकाहारी होटल हामीहरूले पायौँ, जो सुन्दर साथको पनि रहेछ र त्यहाँ बसेर हामीहरूले खाना खाने निर्णय गरेर बनाउन लाउन थाल्यौँ।
प्रणाम प्रणाम। ए लु खाजा खानाको लागि स्पेसल ठाउँ सुन्दर साथको शाकाहारी। ल
के कता के गर्नु
चम्ची
गर्ने
म जान्दै।
के के किन्ने हौ?
अघि किनमेल गरेको को किन्नुपर्छ र अब अहिले झोला प्याक भइसक्यो।
त्यही पनि
साग, टमाटर,
अनि के के किन्ने हो हजुर?
साग, टमाटर यस्तै त हो।
ल ठिक छ। ल अब अन्तिम चिया खाएर हाम्रो यात्रा अब लागु। अब टुङ्गिन टुङ्गिन आँट्दैछ।
खाने चाहिँ भाउजू मात्रै चाहिँ।
हामीले खाइसक्यौँ, भाउजू चाहिँ ढिलो ढिलो खाँदै हुनुहुन्छ। एकजना भाउजू बसिरहनु भएको छ।
अलिक ढाडको समस्या आयो अलिअलि।
के सोचेर बसेको के सोचेर बसेको
मेरा बुढाले मेरो माया गर्छ नि मलाई भन्दैछ।
होइन होइन, केले केही सोचेर के हो के सोचेको त्यो चाहिँ बुढाबुढीमा प्रयास गर्नु
कति गफ गरेका यिनीहरू आउँदैनन् भन्दै।
भाइ म आउँदैछु ल, म आउँदैछु ल, आउँदैछु।
पऱ्यो नि। मैले के सोच्दैछु
ए झगडा परेर साफ होला दाजु।
के हुन्थ्यो अरे
अनि अनुप दादालाई एउटा भजन सजन एउटा गाउँथेँ
के हुन्थ्यो अरे बेची
बेची नभएको है, के अरे नगरेको भए
म।
नगरेको है।
झन्नाले मेरो राज्यको ऊपर आदेशले गर्दा झन्नाले मेरो बिहे अनुपमसँग भयो, म खुसी छु।
भित्र
दुईजना छोराछोरी छन्। अनि यदि कुनै केही कारणले
मेरो बुढी ज्योति चाहिँ मेरी
नौतनपुरी नौतनपुरी
पान पान खाउँ पान।
नभएको भए,
कुन नौतनपुरी भन्दै नि त के?
यदि कुनै कारणले बिहे नभएको भए के हुन्थ्यो बिनाजु?
भने म नौतनपुरी गएर 5 वर्ष बसेर गरेर अहिले यतिखेर म कुन मन्दिरमा बिचप भन्दै हुन्थेँ होला।
कागज पानी कसले दिनु त्यहाँ?
सखीहरू कति आउँछन्
आमामा त्यहाँ त अनि गफै गफी बाङ्गा
फोटो खिच्ने कति लाइन लाग्छन्,
कागज पानी नखाइकन त आउँदैन त।
ब्रह्म होइन, ब्रह्म हो त्यो अहिले ब्रह्म प्रकाश अरे सुन्ने अरे भाइहरू देश सुने अरे देश शुक्लाईमा आमामा मनोज महाराज आउँदै हुनुहुन्छ अरे।
महाराजलाई बिचमा राखेर होइन
इन्डियामा मेरो बहिनीको छोरो भनेर त्यो सानो गर्वको साथ भन्थ्यो होला। दाजु आउँथ्यो होला इमिले मलाई गुवाहाटी एयरपोर्टै
गाडी लिएर
आज
स्वागत खतरा हुन्थ्यो होला।
खाना आमामा भन्दा एक दिन कण के अरे के हो त्यो छेउछाका के हो होइन हौ, यता बान्या दाइकोमा एक दिन यता सुजाता बाइदेउकोमा, एक दिन यता कटेल बाकामा भाजान प्रसाद हुन्थ्यो होला।
लीला मामा, लीला मामा, बानिया दाई।
भाइहरू पनि अब त्यतिखेर त अलिक टाढै हुन्थ्यो होला, चिनजान पनि अब त्यस्तो नजिक हुँदैन थियो होला। उहाँहरू महाराज अरे नौतनपुरबाट अहिले कुन फेमस हुनुहुन्छ अरे भनेर प्रणाम गर्न आउनुहुन्थ्यो होला। यसो हातमा 100-150 रुपियाँ राखेर
भारो त नि।
तबेला बजाउन दुर्ब्याउँथ्यो होला तबेलामा।
खालि अघिदेखि भनेको छु, हो भनेको छु। 15 मिनट भइसक्यो, त्यहाँबाट अगाडि बढेका छैन। किन आउँदैन भनेर छोड्दैन फेरि।
एउटा शब्द।
अब हाम्रो नास्ता कहाँ हो कान्छा?
नास्ता घरमा
अब अझै नास्ता गर्नै छ
अब आफ्नो घरमा
आफ्ना हातले स्पेसल।
कान्छा पनि घरै जाने अब।
घरै जाने।
दोकान जाँदैन।
ए सँगै जाने नि हो अब घुमेर आएपछि।
भाइलाई पनि लगेर मन्दिरमा नास्ता खुवाएर पठाउनु क्या।
अब हाम्रो यात्राको अन्तिम अन्तिम पडावमा छौँ हामी, लगभग लगभग। ल जोर कलश आयो, बाई बाई इलाम, बाई बाई। दाजु हिँड्नु भयो क्या हो?
होइन तपाईँहरू
अब अन्तिम अन्तिम दाजु केही शब्द, दुई शब्द जाओस्।
सब आरामको साथ रमाइलो यात्रा भयो, कोही बिरामी सिरामी त्यस्तो केही भइएन, रमाइलो भयो।
ल बाई बाई हजुर।
Bye bye.
ल गुरु धन्यवाद धेरै धेरै, धेरै राम्रो भयो कार्यक्रम।